नमस्कार सम्पूर्ण साथीहरूमा, म पदम अधिकारी। तपाईहरुलाई अघिल्लो भिडियो मैले राष्ट्रिय परिचय पत्रको लागि दर्ता अपरेटरको विज्ञापन सम्बन्धी सूचनाको भिडियो राखेको थिएँ। यस भिडियोमा राष्ट्रिय परिचय पत्र दर्ता अपरेटरको छनौट सम्बन्धी आधारहरू र यसको पाठ्यक्रम बारेको भिडियो राखेको छु। तपाईहरुले भिडियो पुरा हेर्नुहोला र यसको छनौट प्रक्रिया कसरी हुन्छ र पाठ्यक्रम कसरी, यसको पाठ्यक्रममा के के समावेश छ, विषयवस्तु के के पढ्नुपर्छ भन्ने बारेको भिडियो यस राखेको छु। भिडियो पुरा हेरिदिनु होला र मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। एक नम्बरमा म तपाईँलाई सरस्वती यसको बारे सम्पूर्ण जानकारी दिन चाहन्छु। सूचना प्रकाशन राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट भएको हो र यसको आवेदन दिने म्याद 15 दिनको रहेको छ। सूचना प्रकाशन भएको मितिबाट 15 दिन। आवेदन दिने स्थान वितरण दर्ता अपरेटर माग भएको जिल्लाको जिल्ला प्रशासन कार्यालयबाट रहेको छ। यसको 3वटा जिल्लामा खुलेको छ, सप्तरी, सर्लाही र कास्कीबाट, र त्यही जिल्ला प्रशासन कार्यालयबाट तपाईँले आवेदन दिनुपर्ने हुन्छ। यसको न्यूनतम योग्यता उम्मेद्वारको उमेर हद रहेको छ दस्तखत दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको नेपाली नागरिक हुनुपर्नेछ भने शैक्षिक योग्यता र तालिममा प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको तथा कम्तीमा 3 महिनाको कम्प्युटर सम्बन्धी तालिम प्राप्त गरेको वा प्रवीणता प्रमाणपत्र तह वा सो सरह वा सोभन्दा माथिल्लो तहमा 100 पूर्णाङ्कको कम्प्युटर विषय राखी उक्त तह उत्तीर्ण गरेको भएमा छुट्टै तालिमको प्रमाणपत्र आवश्यक नपर्ने, साथै भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने कुनै कारबाहीमा नपरेको। परीक्षा सम्बन्धी जानकारी कस्तो हुन्छ त भन्ने दिन्छु। संक्षिप्त सूची हुन्छ। पहिलो नम्बरमा सर्ट लिस्ट निकाल्नेछ 15 पूर्णाङ्कको। यो सर्ट लिस्टको बारे तपाईँहरूलाई केही भन्न चाहन्छु। पहिलो नम्बर, जिल्ला प्रशासन कार्यालयले आवश्यक ठहराएमा र माग पद सङ्ख्याको तेब्बरभन्दा बढी सङ्ख्यामा आवेदन पर्न आएमा अनुसूची 1 बमोजिमको आधारमा उम्मेद्वारको मूल्याङ्कन गरी तेब्बर सङ्ख्याभन्दा कम हुने गरी संक्षिप्त सूची प्रकाशन गर्न सकिनेछ। संक्षिप्त सूची प्रकाशन भएको अवस्थामा छनौट भएका उम्मेद्वारहरू मात्र लिखित परीक्षामा सहभागी हुन पाउनेछन्, तर माग पद सङ्ख्याको तेब्बरभन्दा कम सङ्ख्यामा आवेदन पर्न आएमा सबै आवेदक लिखित परीक्षामा सहभागी हुन पाउँछ। यसको आधारहरूमा रहेको छ। अब संक्षिप्त सूची चाहिँ कसरी निकालिन्छ यसको आधारबारे पनि तपाईँलाई भनिदिइहाल्छु, अनि क्लियर हुन्छ। सर्ट लिस्टका आधारहरू अनुसूची 1 मा राखेको छ, म यसको भनिदिन्छु। जिल्ला प्रशासन कार्यालयले आवश्यक ठहराएर राष्ट्रिय परिचय पत्रको लागि विवरण दर्ता अपरेटर पदको आवेदन माग पद सङ्ख्याको 3 गुणाभन्दा बढी पर्न आएमा संक्षिप्त सूची सर्ट लिस्ट तयार गर्ने आधारहरू निम्न रहेका छन्। एउटा शैक्षिक योग्यताको आधारमा प्रवीणता प्रमाणपत्र तह वा माथिल्लो तह उत्तीर्ण गरेको छ भने 3 अङ्क, प्रवीणता प्रमाणपत्र तह सोसर उत्तीर्ण गरेको भए 2 अङ्क। तपाईँको प्लस टूभन्दा माथिको योग्यता पास गर्नुभएको छ ब्याचलर भने 3 पाउनुहुन्छ, प्लस टूसम्म मात्रै छ भने 2 अङ्क। तालिममा कम्प्युटर विषय लिई प्रवीणता प्रमाणपत्र वा सो सरहभन्दा माथिल्लो तह उत्तीर्ण गरेको भए 5 अङ्क पाउनुहुन्छ। त्यस्तै 1 वर्ष वा 1 वर्षभन्दा बढी office package, email, internet, multimedia, graphics, networking, सामान्य कम्प्युटर मर्मत जस्ता विषयमा तालिम प्राप्त छ भने 4 अङ्क। 6 महिनादेखि 1 वर्षभन्दा कम office package, email, internet, multimedia, graphics, networking, सामान्य कम्प्युटर मर्मत जस्ता विषय तालिम प्राप्त छ भने 3 अङ्क। कम्प्युटर विषयमा 3 महिनाभन्दा बढी र 6 महिनाभन्दा कम तालिम गरेको भए 2 अङ्क पाउनुहुन्छ। यस्तै स्थायी ठेगानामा सम्बन्धित जिल्ला भएमा 3 अङ्क पाउनुहुन्छ, सम्बन्धित प्रदेश भएमा 1.5 र अन्य प्रदेश भएमा 0.5 अङ्क। कार्य अनुभव अन्तर्गत नेपाल सरकारबाट मान्यता प्राप्त सङ्गठित संस्थाबाट डाटा इन्ट्री वा कम्प्युटर अपरेटर वा कम्प्युटर प्रशिक्षण वा कम्प्युटर सफ्टवेयर प्रयोग गरी काम गरेको प्रमाणको आधारमा 4 अङ्क। यसको नि क ख ग घ भनेर दिएको छ। 2 वर्ष वा सोभन्दा बढी कार्य अनुभव छ भने 4 पाउनुहुन्छ, 1 वर्षदेखि 2 वर्षको कार्य अनुभव छ भने 3, 6 महिनादेखि 1 वर्षको कार्य अनुभव भए 2 र 3 महिनादेखि 6 महिनासम्मका कम कार्य अनुभव भए 1 अङ्क पाउनुहुन्छ र जम्मा 15 अङ्क। सर्ट लिस्टका आधारहरू हुने चाहिँ नोटमा रहेको छ। जम्मा 15 अङ्कभन्दा नबढ्ने गरी अङ्क प्रदान गर्नुपर्नेछ। विवरणमा उल्लेखित प्रत्येक शीर्षकको एउटा उपशीर्षकमा मात्र अङ्क प्रदान गरिनेछ। यो भयो सर्ट लिस्ट। पहिलो चरणमा सर्ट लिस्टबाट नाम निकाल्ने। तपाईँले तेब्बर सङ्ख्यामा यदि फर्म भरेका छन् भने 176को कोटा हो, यसको तेब्बरभन्दा बढी फर्म भर्ने भयो भने तपाईँ सर्ट लिस्ट हुन्छ, त्योभन्दा कम फर्म भर्ने भयो भने सर्ट लिस्ट हुँदैन। यो कुरा बुझिहाल्नुहोस्। अब अर्को रहेको छ लिखित परीक्षा रहेको छ कम्प्युटर सम्बन्धी 40 पूर्णाङ्कको हुन्छ, जसमा मल्टिपल चोइस वस्तुगत वैकल्पिक प्रश्नहरू 40वटा 1 मार्क्सको दरले सोधिनेछ, 40वटा, यसको समय 40 मिनट। त्यस्तै प्रयोगात्मक परीक्षा 50 पूर्णाङ्कको हुनेछ, प्र्याक्टिकल 45 मिनटको प्र्याक्टिकल हुनेछ 50 मार्क्सको र अन्तिममा अन्तर्वार्ता हुनेछ 10 मार्क्सको मौखिक रहेको छ। अब संक्षिप्त सूचीको अङ्क अन्तिम नतिजामा जोडिने छैन। सर्ट लिस्टमा ल्याउनु भएको तपाईँको अङ्क नतिजामा जोडिने छैन, त्यो सर्ट लिस्टबाट अघिल्लो चरण जानको लागि मात्र हुनेछ।
संक्षिप्त सूची प्रकाशन गर्नु परेमा दस्ताखत फारम भर्ने अन्तिम मितिबाट बढीमा 7 दिनभित्र संक्षिप्त सूची प्रकाशन गर्ने व्यवस्था मिलाउनु पर्नेछ भनेको छ। अब लिखित परीक्षाबारे जाउँ। लिखित परीक्षाको प्राप्ताङ्कको आधारमा उच्च अङ्क प्राप्त गर्ने मध्येबाट माग पद सङ्ख्याको दोब्बर सङ्ख्यामा बढी नहुने गरी लिखित परीक्षाको अन्तिम प्रकाशन गर्नुपर्नेछ। तर लिखित परीक्षाको प्राप्ताङ्क समान भएमा दोब्बरभन्दा बढी सङ्ख्यामा प्रयोगात्मक परीक्षाको लागि सिफारिस गर्न सकिनेछ। लिखित परीक्षा अनुसूची 2 बमोजिमको पाठ्यक्रमको आधारमा प्रश्नपत्र निर्माण गरी सञ्चालन गर्नुपर्नेछ। अब लिखित परीक्षाको माध्यम भाषा अङ्ग्रेजी हुनेछ। इङ्ग्लिसबाट आउँछ तपाईँलाई क्वेसन, 40वटा अब्जेक्टिभ। गलत उत्तर बापतको अङ्क घटाइने छैन, अङ्क घट्ने छैन तपाईँले गलत उत्तर दिनुभयो भने पनि। लिखित परीक्षाको प्रश्न सङ्ख्या निम्न अनुसार हुनेछन् भनेर यहाँ दिएको छ। कम्प्युटर फन्डामेन्टल एन्ड बेसिकबाट 6वटा क्वेसन, कम्प्युटर कन्सेप्ट अफ सफ्टवेयरबाट 4, कम्प्युटर नेटवर्किङबाट 3, हार्डवेयर मेन्टेनेन्स एन्ड ट्रबल सुटिङबाट 2, अपरेटिङ सिस्टमबाट 6 प्रश्न, वर्ड प्रोसेसिङबाट 6, इलेक्ट्रोनिक स्प्रेडसिटबाट 4, डाटाबेस म्यानेजमेन्ट सिस्टमबाट 3, प्रेजेन्टेसन सिस्टमबाट 2 र वेब टेक्नोलोजीबाट 4 गरी जम्मा 40 प्रश्न 40 मार्क्सको सोधिनेछ। यस पाठ्यक्रममा पनि दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। लिखित परीक्षाको प्राप्ताङ्क अन्तिम नतिजामा जोडिनेछ। यो लिखितको भने अन्तिमसम्म जोडिनेछ तपाईँको प्र्याक्टिकल र इन्टरभ्यूमा। प्र्याक्टिकल कस्तो हुन्छ त भन्ने कुरा गर्न नम्बरमा प्रयोगात्मक परीक्षा। प्रयोगात्मक परीक्षाको टाइपिङ स्किल टेस्टको लागि आधार निम्न हुनेछ भनेको छ। अमा रहेको छ नेपाली रोमनाइज्ड युनिकोड टाइपिङ, अङ्ग्रेजी टाइपिङ स्किल टेस्टको लागि 400 शब्दहरूको एउटा टेक्स्ट दिइनेछ र त्यही अनुसार अङ्क प्रदान गरिनेछ। तपाईँले टाइप हुन्छ। 11 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 0 अङ्क, 11 वा सोभन्दा बढी र 13 भन्दा कम शुद्ध शब्द प्रति मिनट 3 अङ्क। यदि तपाईँले 11देखि 13को बिचमा 1 मिनटमा करेक्ट वर्ड टाइप गर्नुभयो भने 3 पाउनुहुन्छ। 13देखि 15वटा वर्ड 1 मिनटमा हान्नुभयो भने 4 अङ्क, शुद्ध हुनुपर्ने छ, हानेर मात्र हुँदैन। 15 वा देखि 17सम्म हान्नुभयो भने तपाईँले 5 अङ्क पाउनुहुन्छ करेक्ट वर्ड, र 17देखि 19वटा करेक्ट वर्ड 1 मिनटमा हान्नुभयो भने तपाईँले 6 अङ्क पाउनुहुनेछ। त्यस्तै 19देखि 21मा 7, 21देखि 23मा 8, 23देखि 25वटामा 9, 25देखि 27वटामा 10, 27देखि 29वटामा 11, 29देखि 31मा 12, 31देखि 33सम्म भयो भने 13, 33देखि 35 भए 14, 35भन्दा बढी शुद्ध 1 मिनटमा 35भन्दा बढी शुद्ध वर्ड टाइपिङ गर्नुभयो भने 15 अङ्क पाउनुहुनेछ, फुल मार्क्स पाउनुहुनेछ। जुन कि तपाईँको टाइपिङ स्किल एकदम राम्रो हुनुपर्नेछ र शुद्ध टाइपिङ गर्न सक्नुभयो र फास्ट गर्नुभयो भने तपाईँले यसमा 15मा 15 पनि ल्याउन सक्नुहुनेछ। अब प्रयोगात्मक परीक्षाको प्रश्न सङ्ख्या निम्न अनुसार हुनेछ भनेर Romanize Unicode typing question number 1, English typing 1, word processing 1, electronic spreadsheet 1, presentation सिस्टमबाट 1, web टेक्नोलोजीबाट 1 गरेर टोटल 7वटा क्वेसन 50 मार्क्सको रहेको छ। 45 मिनटको हुनेछ, टाइप गर्ने हुनेछ। नेपालका लागि रोमनाइज युनिकोडबाट अनिवार्य टाइपिङ गर्नुपर्नेछ। तपाईँले युनिकोड नेपाली रोमनाइज युनिकोड चाहिँ तपाईँले डाउनलोड गरेर अहिलेदेखि टाइपिङ गर्न सिक्नुपर्नेछ। युनिकोडमा हाल्नुपर्नेछ, अन्य फन्ट युज गर्न पाइने छैन। अब अन्तर्वार्तामा विषयसँग सम्बन्धित प्रश्नहरू सोधिनेछन् भनेर चाहिँ अन्तर्वार्तामा तपाईँलाई कम्प्युटर सम्बन्धित प्रश्नहरू, आफ्नो काम सम्बन्धित प्रश्नहरू सोधिनेछ। अन्तिम नतिजा प्रकाशनबारे लिखित परीक्षाको प्राप्ताङ्क, प्रयोगात्मक परीक्षाको प्राप्ताङ्क र अन्तर्वार्ताको प्राप्ताङ्क जोडी योग्यता क्रमको आधारमा अन्तिम नतिजा प्रकाशन गर्नुपर्नेछ। यसरी तयार गरिएको नतिजाको चेक, रिचेक, अन्तिम चेक र प्रमाणीकरण पदपूर्ति समितिले गरी उम्मेद्वारको अन्तिम नतिजा प्रकाशन गर्नुपर्नेछ। यसरी छनौट भएका उम्मेद्वारलाई सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीले विभागबाट निर्देशन भएको मितिबाट लागू हुने गरी नियुक्ति दिई विभागमा जानकारी गराउनु पर्नेछ भनेको छ। यो हामीले अनुसूची 1 को अघि सर्ट लिस्टको गरिहाल्यौँ। अब यहाँ अनुसूची 2 मा पाठ्यक्रम रहेको छ। यो पाठ्यक्रम भने तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ यसको वेबसाइटमा गएर। मैले अघिल्लो भिडियोमा यसको सम्पूर्ण जानकारी वेबसाइट कसरी डाउनलोड गर्ने, के गर्ने भनेर दिएको छ, त्यो हेर्नु होला। मैले डिस्क्रिप्सन बक्समा पनि त्यसको सम्पूर्ण जानकारी राखिदिएको छु र कुन वेबसाइटबाट फर्म डाउनलोड गर्ने, पाठ्यक्रम कुनबाट डाउनलोड गर्ने भनेर अघिल्लो भिडियोमा छ। अघिल्लो भिडियो हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुनेछ, प्लेलिस्टमा पनि रहेको छ भिडियो। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, यसबारे अन्य केही जिज्ञासा भए कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अन्य केही तपाईँहरूका लागि यसबारे अझै पनि केही जिज्ञासा छ, केही नबुझेको कुरा छ भने कमेन्ट गरिदिनु होला। साथै भिडियो राम्रो लागेमा लाइक गर्नु नभुल्नु होला र आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। धन्यवाद।